व्यवसायमा महिलालाई टिकिरहन चाहिँ के चाहिने रहेछ?
सबभन्दा ठुलो महिलालाई व्यवसायमा टिकिराख्न आत्मविश्वास चाहिन्छ।
अनि बिचमा बिचौलिया कोही हुने र उसले लोन उपलब्ध गराइदिने र कमिसन दिनुपर्ने, 10 लाखमा 2 लाख त उहाँलाई दिनुपर्ने, 8 लाख रुपियाँ आफ्नो हातमा पर्ने रहेछ होइन।
हो।
त्यस्तो पनि अवस्था थियो कि
यसको चाहिँ कस्तो छ भने हाम्रो सिस्टम जुन छ नि हैन, हाम्रो सिस्टमको हाम्रो स्ट्रक्चरल चेन्जहरू चाहिँ गर्नुपर्ने आवश्यकता छ र एउटा सूचनाको चाहिँ एउटा जुन माध्यम छ त्यो सूचना चाहिँ अब सङ्घ संस्थाहरूले पनि दिनुपर्छ जस्तो लाग्छ मलाई हैन।
सङ्घले जति काम गर्नुपर्ने हो त्यति चाहिँ अझै पनि गर्न सकेन भन्ने खालको व्यवसायहरूबाट गुनासो आउँछ नि।
चाहिँ अब त्यहाँ नीतिगत सुधारहरूका कुराहरू छन् हैन।
नयाँ योजना लिएर, नयाँ उत्साह उमङ्ग लिएर, ऊर्जा लिएर उहाँलाई तपाईँको 5वटा सुझाव।
प्रोडक्टहरू ब्युटीको प्रोडक्टमा कति महिलाहरूले गरिरहेको पनि देख्छु म, क्रिमहरू निकालिरहेछ नेपाली होइन, त्यो पनि एउटा राम्रो क्षेत्र हो। र अर्को चाहिँ IT sector पनि एकदमै अपकमिङ सेक्टर छ जुन चाहिँ।
कुराकानीमा स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिलो प्रश्न, व्यवसायमा महिलालाई टिकिरहन चाहिँ के चाहिने रहेछ?
सबभन्दा ठुलो महिलालाई व्यवसायमा टिकिराख्न आत्मविश्वास चाहिन्छ होइन, आफूले गर्छु भन्ने किसिमको कहिलेकाहीँ, किनभने व्यवसाय गर्दाखेरि फेलियर पनि हुनसक्छ होइन। र कहिलेकाहीँ कस्तो छ भने महिलालाई हाम्रो अब त अहिलेसम्म पनि समाज त पितृसत्तात्मक छ नि, त्यसले गर्दा महिलाहरूलाई बिजनेस सुरु गर्न या बिजनेस गर्दा पनि धेरै च्यालेन्जेसहरू छ पुरुषभन्दा पनि। तर त्यो ठाउँमा टिकिराख्नको लागि चाहिँ सर्वप्रथम म गर्न सक्छु भन्ने जुन महिलाभित्रको शक्ति हुन्छ नि त्यसको आत्मविश्वासलाई चाहिँ सधैँ जगाइराख्नुपर्ने रहेछ।
अब मैले म सक्छु भनेर अघि बढ्दै गर्दाखेरि पनि कति धेरै अप्ठ्यारो आउँछ, अनि सक्छु भनेर हिम्मत गरेर अघि बढ्दा बढ्दै पनि फेरि खुट्टा कमाउनु परेको, पछि हट्नु परेको स्थिति पनि छ नि त। त्यस्तो बेलामा चाहिँ के गर्नु पर्दो रहेछ?
यसो छ, अब अहिले चाहिँ समग्र उद्योग व्यवसायको अवस्था चाहिँ अलि जटिल र शिथिलै अवस्था छ होइन। त्यसमा झन् अब महिलाहरू धेरै जस्तो चाहिँ साना मझौला घरेलु व्यवसायमा हुन्छ र त्यसमा धेरै कठिनाइहरू पनि आएको हुन्छ। एउटा त पोलिसीका कुराहरू हुन्छ, एउटा त महिलाले व्यवसाय गर्नलाई पनि एउटा हिम्मत गरेर पहिला निस्किनु पर्यो, त्यस पश्चात केही त्यसमा चाहिँ भनौँ न फन्ड हुनु पर्यो होइन, क्रेडिट त चाहियो नि, एक्सेस टु क्रेडिटमा पनि महिलाहरूको पहुँच चाहिँ अलिकति गाह्रो छ होइन। र अलि अवेरनेस पनि महिलाहरूलाई चाहिँ हामीले खालि महिलाको कुरा गर्दा एउटा क्षमता भएको महिला या चाहिँ यो सहरी बेस महिला होइन कि गाउँ गाउँको महिलालाई पनि हेर्नुपर्छ। र के लाग्छ भने अवेरनेसको पनि कमी होइन, कसरी त्यो पहुँच गर्ने त्यो एक्सेस टु फाइनेन्स भन्छ नि, त्यसमा पहुँचमा को चाहिँ एउटा डिफिकल्ट होइन, सूचना पनि पुग्दैन होइन।
सूचना नै पुग्दैन, सूचना पुग्दैन,
र लोन लिनुपर्ने हुन्छ ब्याङ्कमा, कसरी लिने कसरी गर्ने भन्ने कुराहरूका, किनभने कुनै पनि व्यवसाय चाहिँ कुनै लोन बिना चाहिँ सुरु हुन सक्दैन, पुँजी बिना होइन।
पैसा चाहियो सुरुमा,
त्यस कारण पुँजीको पहुँच को चाहिँ एउटा एक किसिमको वातावरण पनि दिनु पर्यो। हुन त अब अहिले नेपाल सरकारले चाहिँ एउटा प्याकेज पनि ल्याएको छ महिलाहरूको लागि भनेर होइन, सहुलियत कर्जा भनेर, तर त्यो ठाउँमा पुग्नको लागि पनि उहाँहरूको अवेरनेस चाहियो होइन।
सहुलियत कर्जा,
र हुन त धेरै जस्तो सहुलियत कर्जा कस्तो थियो भने विगतका दिनमा चाहिँ खालि पहुँचवालाले लिने या चाहिँ त्यो पनि अलिकति राजनीतिकरण हुने कि जसले साँच्चीकै गर्छु भनेको महिलाहरूलाई चाहिँ एकदमै कम हिसाबमा पुग्ने, त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। र बिजनेस गर्दाखेरि चाहिँ कस्तो किसिमको व्यवसाय सुरु गर्ने भन्ने कुरामा पनि उहाँहरूले चाहिँ एक किसिमको चाहिँ मलाई लाग्छ सर्वे गर्नुपर्छ कि अर्काको देखा सिकाइमा भन्दा पनि अब के आवश्यकता छ त समाजलाई, देशलाई, कुन किसिमको चाहिँ होइन बजारमा के चाहिन्छ होइन, कुन उपभोक्तालाई चाहिँ के चाहिन्छ भन्ने त्यस्तो किसिमको चाहिँ पहिचान गर्नुपर्ने।
बजारमा के चाहिन्छ, के को माग छ,
र एउटा चाहिँ बजारीकरणको लागि पनि एउटा समस्या छ होइन। त्यसले गर्दा बजारीकरणमा त अहिले महिला उद्यमी महासङ्घ छ, एफएनसिसिआईहरूले को पनि महिला कमिटीहरूले केही सहयोग त गरिरहेको छ, तर बजारीकरणको पनि एउटा चाहिँ समस्या देखिएको छ भने अर्को चाहिँ सिप भएको महिलालाई चाहिँ अझ त्यसलाई अपग्रेड गर्नको लागि कि अझ त्यसको विकास गर्नको लागि सिपमूलक तालिम या चाहिँ जुन सिपलाई चाहिँ अपग्रेड गरेर, किन अहिले त कम्पिटिसनको जमाना छ, हाम्रो पुरानै ढङ्गले बनाएर त हुँदैन, नयाँ नयाँ परिवर्तन भइरहेको हुन्छ, त्यसको लागि चाहिँ उहाँहरूलाई चाहिँ सिप विकासका तालिम भयो अनि नयाँ नयाँ टेक्नोलोजीहरू, किनभने पहिला र अहिले हेर्दाखेरि चाहिँ टेक्नोलोजीहरू यस्तो आइसक्यो कि त्यसले चाहिँ धेरै चाहिँ उत्पादन पनि गर्न सक्ने, क्वालिटी पनि राम्रो हुन सक्ने, बजारीकरण हुन सक्ने, त्यस्ता किसिमको चाहिँ आवश्यकता महिलाहरूमा पर्छ।
समय र अहिलेको आवश्यकता माग अनुसार आफूलाई ढाल्दै लान पर्यो महिलाहरूले।
अफकोर्स त्यो त लग्नै पर्छ।
नीतिको विषय छुट्टै छ, सरकारले महिला उद्यमीलाई प्रवर्धन गर्नका लागि के के काम गरे भन्ने विषय, त्योभन्दा अगाडि चाहिँ महिला आफै स्वयंले मैले चाहिँ मबाट सुरुवात गर्दाखेरि के के विषयमा ध्यान दिनुपर्छ, के चाहिँ यहाँले अघि पनि भन्नुभयो सुरुमा चाहिँ बजारकै अध्ययन गर्नु पर्यो होइन। अर्को कुरा चाहिँ सूचना नै नपुग्ने, हामी अध्ययन कम गर्छौँ अथवा के कारणले चाहिँ हामी सफल बन्न सकिरहेका छैनौँ, के देख्नुहुन्छ यहाँले? लामो अनुभव छ यहाँको त।
यस्तो छ कि जस्तै सर्वप्रथम त महिलाहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने गर्न सक्छु कि सक्दिनँ भनेर त्यो भित्रको आत्मबललाई नै जगाउनुपर्छ होइन। त्यो शङ्का चाहिँ महिलाहरूमा हुन्छ कि। तर महिलाहरूमा मैले यति देखेको छु, म त गाउँ गाउँको पनि महिलाहरूसँग काम गरेको छु होइन, एकदमै विगतमा बसेका विभिन्न जनजातिका महिलाहरूसँग काम गरेको छु र उहाँहरूको सिपहरू यति राम्रो छ कि, तर त्यो सिपलाई उहाँहरूले चाहिँ म गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वासलाई जगाउनु पर्ने हुन्छ होइन। र त्यसपछि चाहिँ अफकोर्स कुनै पनि व्यवसाय गर्नको लागि पुँजीको आवश्यकता हुन्छ होइन, त्यो पुँजी प्राप्त गर्नु पर्यो होइन। आजकल चाहिँ गाउँघरदेखि लिएर चाहिँ त्यहाँका सङ्घ संस्थाले इभन महिला विकासहरूबाट पनि केही पुँजीहरू चाहिँ उद्यमशीलताको लागि भनेर छ होइन, त्यो किसिमको चाहिँ पुँजी प्राप्त गर्नको लागि सूचनाको पनि जरुरी हुन्छ। र त्यो सँगसँगै चाहिँ अब महिलाहरूले बजारमा कस्तो किसिमको आवश्यकता छ त भन्ने कुराको पनि अध्ययन गर्नुपर्छ कि। अध्ययनको पनि मैले अलिकति कमी देखेको छु होइन। हामीले चाहिँ खालि महिलामा मात्र होइन, व्यवसायमा पनि हामी अध्ययनै नगरिकन गर्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो बजारको डिमान्ड र सप्लाईमा चाहिँ फरक पर्छ कि आफूले चाहिँ सप्लाई भइरहेको हुन्छ तर बजारमा त्यो डिमान्डै हुँदैन। त्यस कारणले कस्तो किसिमको डिमान्ड छ भन्ने कुरालाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र त्यस पश्चात चाहिँ क्वालिटीमा पनि हामीले चाहिँ एकदमै प्राथमिकता होइन, वस्तु छ भने प्राथमिकता दिनु पर्यो, वस्तु उत्पादन गर्दैछौँ भने या चाहिँ हामी सर्भिस सेक्टरमा छौँ भने राम्रो सर्भिस दिन सक्नु पर्यो होइन।
वस्तुको गुणस्तर, उत्पादनको गुणस्तर।
त्यो क्वालिटीमा पनि हामी जानुपर्छ, किनभने अहिले चाहिँ कम्पिटिसन पनि धेरै छ। त्यस कारणले चाहिँ क्वालिटी, वस्तुको क्वालिटी कस्तो छ होइन, बजारको कस्तो आवश्यकता, के माग छ बजारमा भन्ने ती कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
तपाईँ त अहिले धेरै महिला उद्यमीहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको पहिलो महिला अध्यक्ष पनि बनिसक्नु भएको छ। तपाईँबाट धेरै कुरा सिक्न सकिनेछ। तपाईँलाई चाहिँ सुरुमा आफूले यो व्यवसायमा लाग्दै गर्दाखेरि आत्मविश्वासको कुरा गर्दाखेरि त्यो आत्मविश्वास चाहिँ कहाँबाट आएको थियो?
यस्तो छ, त्यो चाहिँ अब पहिलादेखि नै अब मेरो परिवारमा भनौँ न, मेरो मुवाले चाहिँ जहिले पनि महिलाहरू भएर चाहिँ खालि चाहिँ विवाह गरेर मात्रै जाने, त्यो बेलाको बेला त धेरै फरक थियो अहिलेको भन्दा। अहिलेको त नयाँ जेनेरेसनहरूमा चाहिँ टेक्नोलोजीदेखि लिएर एक्सेसहरू छ नि त, अहिले त इन्टरनेटको एक्सेस छ होइन, धेरै सर्भिसेसहरू छ र हाम्रो बेलामा थिएन। आत्मविश्वास भनेको कहाँबाट आउँथ्यो भने एउटा त आफ्नो स्कुलहरूबाट आउँथ्यो होला, शिक्षाबाट, र अर्को चाहिँ घर परिवारबाट। र मेरो मुवाले जहिले पनि महिलाहरू चाहिँ केही गर्नुपर्छ होइन, एटलिस्ट फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुपर्छ, आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने किसिमबाट चाहिँ म हुर्केको भएकोले चाहिँ त्यो मेरो माइन्डमा थियो कि। र पछि पनि अफकोर्स च्यालेन्जेस त धेरै हुन्छ, त्यसले गर्दाखेरि पनि मलाई लाग्छ यो ठाउँमा चाहिँ म पुग्न सफल भएँ।
भनेपछि घर परिवारको साथ, सपोर्ट, हौसला चाहिँ महत्त्वपूर्ण हुने रहेछ।
एकदमै महत्त्वपूर्ण छ, खास गरी महिलाको लागि होइन, एकदमै महत्त्व छ। किनभने महिलाको चाहिँ धेरै किसिमको चाहिँ रोलहरू हुन्छ। महिलाहरू खालि बिजनेस गर्ने भनेर मात्रै गरेको हुँदैन होइन, महिलाहरूले चाहिँ व्यवसाय गर्दा पनि घर परिवारलाई खुसी पारेर घर परिवारको सबै कामहरू चाहिँ हामीले सिद्धाएर मात्र त्यो बाहिर गएर चाहिँ जान सकिन्छ। त्यस कारणले चाहिँ महिलाहरूको लागि अप्ठ्यारोहरू पनि छ, तर अवसरहरू पनि छ भन्छु म।
तपाईँले गर्नुभयो घर परिवारको सबै व्यवस्थापन गरेर अनि मात्रै बिजनेस पुग्नुहुन्थ्यो कि अथवा कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको थियो?
यस्तो छ, जस्तै घरबाट बाहिर निस्किँदाखेरि एउटा त सपोर्ट चाहिन्छ होइन, आफ्नो परिवारको ल जाऊ भनेर, किनभने जुन परिवारबाट सपोर्ट भएर तपाईँ जानुहुन्छ बाहिर, चाहे आमा बाउको होस् विवाहभन्दा अगाडि या घर परिवारको, र विवाह पश्चात श्रीमानको, आफ्नो सासू ससुराको सपोर्ट भयो भने चाहिँ एकदम खुला रूपमा, किनभने कुनै पनि व्यवसाय, कुनै पनि सामाजिक कामहरू गर्दा या कुनै पनि क्षेत्रमा काम गर्दा चाहिँ मन खुसी भएर गरेको र एकदमै सङ्कुचित विचारले गएकोमा फरक हुन्छ। त्यस कारणले घर परिवारको सहयोग चाहिँ आवश्यकता एकदमै जरुरी छ। त्यो चाहिँ सपोर्ट चाहिँ मैले पाएको थिएँ होइन, त्यसले गर्दाखेरि चाहिँ बाहिर गएर काम गर्नको लागि चाहिँ अलिकति सजिलो भयो भनौँ न।
कतिपय महिला दिदीबहिनीहरूले व्यवसाय सुरु गर्नुहुन्छ, गर्दा गर्दै बिचमै भने जस्तो नभएर अब आर्थिक रूपमा पनि र अरू विभिन्न कारणले गर्दाखेरि चाहिँ बिचमै छोड्नुहुन्छ नि त। त्यस्तो चाहिँ नहोस् भन्नका लागि, त्यो बिचमै छोड्न नपरोस् भन्नका लागि चाहिँ के गर्ने त्यति बेला चाहिँ के गर्ने?
यसो छ, अब कुनै पनि व्यवसाय गर्दा 100% सक्सेस हुन्छ भन्ने छैन होइन। कुनै पनि क्षेत्रमा भनौँ न, आफू अगाडि बढिन्छ तर त्यो सक्सेस हुन्छ भन्ने नै छैन, किनभने त्यो त एउटा ट्रायल हो नि त। जति हामी फेलियर हुन्छौँ त्यति हामीले सिक्छौँ कि। त्यस कारणले जुन कुरा फेलियर भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा शिक्षाको रूपमा होइन लिएर चाहिँ त्यसलाई अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले काम गर्नको लागि कुनै पनि क्षेत्रमा चाहिँ सजिलो चाहिँ छैन होइन। र खास गरी व्यवसायमा, उद्यमशीलता क्षेत्रमा महिलाहरूलाई धेरै नै डिफिकल्ट छ, च्यालेन्जेसहरू छ र बिचमा चाहिँ धेरै अप्ठ्याराहरू पनि पर्छ। कहिले पुँजीको कारणले, कहिले बजारको कारणले होला, कहिले चाहिँ अब आफ्नै एउटा यो सोसल अब्लिगेसन्सहरू हुन्छ नि होइन, व्यवहारिक कारणले पनि होला अप्ठ्यारो परेको हुन्छ, या चाहिँ आफूले बनाएको कुरालाई चाहिँ नयाँ टेक्नोलोजीहरू नभएर होला। त्यस कारण चाहिँ हरेस खानुहुन्न, किनभने अहिले त धेरै सजिलो छ कि पहिलाभन्दा। अहिले इभन सरकारले पनि महिलाहरूको लागि प्राथमिकता दिएको छ र त्यस्तै गरेर महिला उद्यमी महासङ्घ छ होइन, एफएनसिसिआईहरू छ, उहाँहरूमा गएर पनि महिलाहरूसँग कुरा गर्दाखेरि चाहिँ धेरै तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ अध्ययन गर्न सक्नुहुन्छ, सपोर्ट हुन्छ कि। हाम्रो बेलामा त थिएन होइन। उद्योग यो जुन अहिले जस्तो चाहिँ राज्यको सपोर्ट भनौँ र अहिले जस्तो चाहिँ सङ्घ संस्थाहरू पनि थिएन नि त। त्यस कारण अहिलेको नयाँ पिँढी चाहिँ एकदमै भाग्यमानी हुनुहुन्छ। एउटा त सङ्घ संस्था छ जसले उहाँहरूलाई चाहिँ गाइडेन्स गर्नेको रूपमा हुन्छ, अब राज्यले पनि केही गाइडेन्स गरिरहेको छ भने अर्को चाहिँ अब नयाँ नयाँ चाहिँ यो जुन एउटा टेक्नोलोजी पनि आइसकेको छ, प्लेटफर्म पनि आएको छ, इन्टरनेटका सुविधाहरू छ होइन।
प्लेटफर्म पनि नयाँ नयाँ छ।
केही कुरा चाहियो भने गुगल गर्ने बित्तिकै पाउनुहुन्छ। त्यस कारणले चाहिँ हरेस चाहिँ खानुहुन्न। र मैले अहिले नयाँ युवाहरूमा देखेको चाहिँ एकदमै उहाँहरू चाहिँ स्ट्रङ, क्रिएटिभ पनि हुनुहुन्छ र नयाँ नयाँ कुराहरू चाहिँ ल्याइरहनु भएको छ कि। त्यस कारणले चाहिँ मलाई लाग्छ उहाँहरूको हिम्मत छ भने चाहिँ गर्न सकिन्छ।
व्यवसाय गर्दै गर्दाखेरि कहिले तपाईँ हतोत्साहित हुनुपर्ने स्थिति आएको थियो? हुन्छ नि अलिकति अब असफल भइयो, अब के गर्ने, सक्दिनँ होला जस्तो भन्ने त्यो स्थितिमा तपाईँले कसरी अगाडि बढ्नुभयो?
त्यो त हरेक क्षणमा हुन्छ होइन। कुनै पनि काम गर्दाखेरि आफ्नो कामको निरन्तरता दिँदा या नयाँ काम सुरु हुँदाखेरि पनि विभिन्न च्यालेन्जेसहरू आउँछ त्यसमा होइन। तर त्यसमा चाहिँ कहिले पनि चाहिँ आफू चाहिँ एउटा मोटिभेसनल चाहिँ माइन्डसेटमा अगाडि जानुपर्छ जस्तो लाग्छ होइन।
हार मान्नु भएन।
त्यस कारणले अघि मैले भनिसकेँ, यदि आत्मविश्वास छ म गर्न सक्छु भनेर भन्यो भने चाहिँ सकिन्छ पनि।
त्यो आत्मविश्वासको पछाडि चाहिँ हामीसँग भएको स्रोत कति छ, साधन कति छ, के भन्ने कुराले पनि त्यो आत्मविश्वास बढाउँछ नि त। स्रोतको कुरा गर्दाखेरि अब अघि हामीले कुरा गऱ्यौँ सहुलियत कर्जाकै पनि। महिलाहरूले उद्यम सुरु गर्दै गर्दाखेरि एक त स्रोतको अभाव हुने, अनि अर्को अघि यहाँले भने जस्तै नलेजको अभाव हुने कुरा धेरै कुरा छ नि त। स्रोत चाहिँ कसरी जुटाउन सकिँदो रहेछ? स्रोतमा चाहिँ महिलाको पहुँच कहाँ कहाँ कसरी छ?
अब स्रोतमा यस्तो छ होइन, एउटा त अब सबभन्दा ठुलो कुरा त स्रोतै हो।
हो,
कुनै पनि बिजनेस गर्छु, कुनै व्यवसाय गर्छु भन्यो भने स्रोत हो। कति महिलाहरूको चाहिँ अब घर परिवारबाट पनि जुट्न सक्छ होला, कति महिलाहरूले चाहिँ होइन बाहिर गएर चाहिँ उनीहरूले एउटा पुँजीको अभावले चाहिँ काम नरोकोस् भनेर चाहिँ आजकल विभिन्न अब ब्याङ्कहरूले पनि भनौँ न, कमर्सियल ब्याङ्कहरूले गाउँ गाउँमा पनि महिलाहरूलाई चाहिँ सहुलियत ऋणका व्यवस्थाहरू गरेको छ होइन। त्यस कारणले चाहिँ कतिपय ठाउँमा चाहिँ पहिला जस्तो चाहिँ ऊ पनि हाल्नु पर्दैन कि कोल्याट्रल पनि हाल्नु पर्दैन होइन, धितो पनि हाल्नु परिरहेको हुँदैन। त्यस कारण त्यो धितो बिनाको लोन कहाँ पाउँछ भन्ने कुरामा चाहिँ एउटा मिडिएटर र कोअर्डिनेसनको भूमिका चाहिँ भनौँ न त्यहाँका सङ्घ संस्था जस्तै महिला उद्यमी महासङ्घको एफएनसिसिआईको चाहिँ च्याप्टरहरू छ, गाउँ गाउँमा पनि पुगेको छ होइन। उहाँहरूसँग कुरा गरेर साँच्चीकै गर्न चाह्यो भने त्यो पुँजीको लागि चाहिँ एउटा सहजकर्ताको भूमिका चाहिँ उहाँहरूले खेलिदिन सक्छ।
कतिसम्म चाहिँ पाउन सकिन्छ? जस्तो सरकारले चाहिँ 10 लाखसम्म सहुलियत कर्जा दिने भनेको छ होइन, तर रिपोर्टिङ गर्दै गर्दाखेरि एकचोटि मैले भेटेको थिएँ कि सहुलियत कर्जाको लागि चाहिँ महिलालाई अब कहाँ जाने, कसरी लोन लिने भन्ने कुरा थाहा नभएको, अनि बिचमा बिचौलिया कोही हुने र उसले लोन उपलब्ध गराइदिने र कमिसन दिनुपर्ने, 10 लाखमा 2 लाख त उहाँलाई दिनुपर्ने, 8 लाख रुपियाँ आफ्नो हातमा पर्ने रहेछ होइन।
हो, होइन, त्यस्तो अवस्था यसको चाहिँ कस्तो छ भने हाम्रो सिस्टम जुन छ नि होइन, हाम्रो सिस्टमको हाम्रो स्ट्रक्चरल चेन्जहरू चाहिँ गर्नुपर्ने आवश्यकता छ र एउटा सूचनाको चाहिँ एउटा जुन माध्यम छ त्यो सूचना चाहिँ अब सङ्घ संस्थाहरूले पनि दिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यस्तो पनि अवस्था थियो कि यो चाहिँ खास यो समस्या कसरी यो आइरहेछ?
अब महिलामा काम गरिरहेका सङ्घ संस्थाहरू छन् र उद्योग व्यवसाय र उद्यमशीलतामा काम गरेको सङ्घ संस्थाले चाहिँ एकदमै गाउँ गाउँसम्म पनि महिलाहरूलाई चाहिँ यो सूचनाको प्रवाह गर्नुपर्छ।
कमीले गर्दाखेरि पनि यो समस्या आएको हुनसक्छ र कति महिलाले सूचना पाए तापनि त्यसलाई कसरी प्राप्त गर्ने भन्ने एउटा च्यानल नभएकोले बिचको मान्छेले चाहिँ मिलाएर कमिसन लिने भन्नुभएको जस्तो होइन। त्यसको लागि चाहिँ महिलाहरूले पनि सम्बन्धित ठाउँमा जान सक्नु पर्यो होइन। त्यहाँ सम्बन्धित सङ्घ संस्थामा जानु पर्यो, उद्योग वाणिज्य सङ्घहरू छ त्यहाँ गएर चाहिँ मलाई कोअर्डिनेसन गराइदेऊ भन्ने किसिमको चाहिँ एउटा सहजकर्ताको भूमिका खेल्ने सङ्घ संस्थाहरू हुनु पर्यो। र राज्यले पनि चाहिँ एउटा राजनीतिकरण गर्नु भएन यस्तो जुन कर्जाहरू लिएको छ होइन, सही व्यक्तिलाई होइन, सही व्यवसाय गर्ने उद्यमशीलतामा काम गर्छु भन्ने व्यवसायलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
अब अहिले ग्रामीण भेगका महिलाको कुरा गर्दाखेरि उहाँहरूलाई ब्याङ्क कहाँ छ, यो उद्योग वाणिज्य सङ्घकै कार्यालय कहाँ छ, संस्थाको कार्यालय कहाँ छ भन्ने पनि थाहा छैन नि त। त्यस्तो बेलामा चाहिँ सहज रूपमा उहाँहरूको त्यो संस्थासँग त्यो कार्यालयसँग पहुँच पुर्याउनको लागि चाहिँ के गर्नुपर्छ?
यस्तो छ, अब पहुँच पुर्याउनको लागि दुइटैको प्रयास हुनु पर्यो होइन। एउटा चाहिँ सङ्घ संस्थाले पनि हामी यहाँ छौँ है तपाईँहरूको उद्यमशीलताको विकास गर्नको लागि भन्ने कुरामा पहुँच पुर्याउनु पर्यो। त्यो मलाई लाग्छ पहिलाभन्दा धेरै अगाडि बढिसकेको छ र महिलाहरूले पनि आजकल पहिलाको जस्तो समय होइन नि त, अहिले त इन्टरनेटको मार्फत छ होइन, टेक्नोलोजी छ, नयाँ नयाँ प्लेटफर्महरू छ, त्यसको मार्फत चाहिँ जान पनि सक्नु पर्यो होइन। त्यस कारणले चाहिँ मलाई लाग्छ सूचना बिना चाहिँ धेरै नै कम यस्ता गाउँहरू छ। त्यसकारण त्यसलाई चाहिँ बढीभन्दा बढी त्यस्तोमा चाहिँ सरकारको पनि एकदमै ठुलो यसमा भूमिका हुन्छ। जुन ठाउँमा चाहिँ सरकार पुग्न नसकेको ठाउँमा प्राइभेट सेक्टरको सङ्घ संस्था पनि पुगेको छ होइन। त्यसकारण सरकार र निजी क्षेत्र मिलेर चाहिँ त्यस्ता ठाउँमा चाहिँ हामीले चाहिँ एउटा सूचना दिने चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ र त्यो भइ पनि रहेको छ अहिले।
कर्जाकै विषयमा जुन प्रक्रिया छ उपलब्ध गराउने, त्यो प्रक्रिया अलि लामो झन्झटिलो भए भन्ने खालको गुनासोहरू पनि आइरहन्छ बेला बेलामा। त्यो चाहिँ अझै सरल बनाउन पर्छ, कसरी सरल बनाउन सकिन्छ यहाँको विचारमा?
सरल बनाउनै पर्छ होइन, खालि महिलाहरूको लागि मात्र होइन, समग्र उद्योग व्यवसायको पनि कुनै पनि यो पुँजीका हामीले उपलब्धि गराउँदाखेरि चाहिँ धेरै लामो प्रोसेसहरू छ कि हरेक क्षेत्र हरेक ठाउँमा भनौँ न उद्योग व्यवसायको लागि होइन, चाहे त्यो अब कम्पनी रेजिस्ट्रारमै होस् या हरेक ठाउँमा, त्यसलाई चाहिँ अझ सजिलो गर्नुपर्छ भन्नेमा छ। र खास गरी महिलाहरूको लागि त एकदमै एउटा मात्रै एक पानाको फर्म हुनुपर्छ भन्छौँ कि धेरै पानाको फर्महरूले गर्दा कम्प्लिकेसन पनि हुन्छ। त्यसलाई सरल बनाउनको लागि चाहिँ उद्योग वाणिज्य महासङ्घले, महिला उद्यमी महासङ्घले चाहिँ त्यसको चाहिँ पहल गरिरहेको छ अहिले।
हामीले व्यवसायको कुरा गऱ्यौँ, त्यसपछि कर्जाको कुरा गऱ्यौँ, थोरै नेतृत्वको कुरा गरौँ। यहाँले नेतृत्व गरेर उद्योग वाणिज्य महासङ्घलाई चलाउनु भयो, व्यवसाय चलाइरहनु भएको छ। नेतृत्व गर्दै गर्दाखेरिको तपाईँको अनुभव चाहिँ सुनौँ न थोरै।
नेतृत्व गर्दाखेरि चाहिँ जुन ठाउँमा म नेतृत्व भनेर महासङ्घको अध्यक्ष होइन मा पुगेँ, त्यो बेलामा चाहिँ कस्तो फिल हुँदो रहेछ भने पहिला सदस्य भएर जानु र नेतृत्व गर्दाको चाहिँ फरक मैले महसुस गरेको। पहिला चाहिँ म महिला हो भन्ने एउटा भावना हुन्छ, त्यो चाहिँ नेतृत्वमा पुगेपछि महिला पुरुषको जो जेन्डर डिफ्रेन्स चाहिँ पाउँदैन रहेछ कि म एउटा नेतृत्व गर्न आएको व्यक्ति हो, मैले समग्र उद्योग व्यवसायको चाहिँ हकहितको लागि र उनीहरूको चाहिँ व्यवसाय विस्तारको लागि कार्य गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा फिलिङ चाहिँ डेभलप पनि हुन्छ कि
जिम्मेवारीमा रहेपछि पद भनेको महिला पुरुषको होइन त्यो।
हुँदैन होइन। अफकोर्स आफू महिला भएकोले महिलाप्रति सफ्ट कर्नर, महिलाहरू अझ उद्यमशीलतामा आओस् भन्ने त छ, किनभने सहभागिताको कुरा गर्दा महिला पुरुषको चाहिँ धेरै फरक छ नि त। त्यसले गर्दा प्रत्यक्ष रूपमा हुन त महिलाहरूको कन्ट्रिब्युसन हेर्दाखेरि अप्रत्यक्ष रूपमा धेरै नै छ होइन। हरेक ठाउँमा महिलाहरूले जुन कन्ट्रिब्युसन गरिरहेको छ गाउँ गाउँमा पनि एउटा अर्थतन्त्रको लागि त्यो चाहिँ धेरै ठुलो छ कि, तर उनीहरू चाहिँ फर्मलाइज हुन सकेन कि, एकदमै इन्फर्मल होइन, इन्फर्मल बिजनेसमा आयो। त्यस कारण त्यसलाई फर्मलाइज गराउनु पर्ने एउटा कुरा छ। तर नेतृत्वमा पुग्दाखेरि चाहिँ अफकोर्स समग्र उद्योग व्यवसायको चाहिँ लागि नै आफूले नेतृत्व लिन्छ।
तर अब नेतृत्व गर्दै गर्दाखेरि धेरै महिलाहरूको गुनासो आउँछ, महिला भएकै कारणले नेतृत्व तहमा चाहिँ अलिकति काम गर्नलाई थुप्रै खालका चुनौतीहरू आए भन्ने खालको। यहाँले नेतृत्व गर्दै गर्दाखेरि चाहिँ त्यस्तो महिला भएकै कारणले चुनौती भोग्न पऱ्यो कि परेन त?
यस्तो हुन्छ, त्यो नेतृत्वदायी पोजिसनमा पुगेपछि कहिलेकाहीँ चाहिँ कुनै काम गर्न सकेन भने यो महिला भएर काम गर्न सकेन कि भन्ने गुनासाहरू गाईगुईहरू चाहिँ सुनिन्छ कि होइन, आउँछ। तर त्यस्तो कुरालाई चाहिँ त्यो ठाउँमा पुगेपछि यस्तो कुराहरूको चाहिँ केही माने राख्दैन कि होइन। त्यसले गर्दाखेरि महिलाहरू अगाडि बढ्दै गर्दाखेरि धेरै चुनौतीहरू आउँछ होइन। महिलाको कारणले काम गर्न नसकेका हो कि, महिलाको भएकोले गर्दाखेरि उसले यो निगोसिएट गर्न सकेन कि, महिलाले गर्दाखेरि भन्ने त्यो डिफ्रेन्स चाहिँ अलिकति अझ हाम्रो माइन्डसेटमा चेन्ज हुन बाँकी छ कि। तर आफू नेतृत्व गर्दाखेरि यस्ता गुनासाहरू, यस्ता कुराहरूलाई चाहिँ हामीले एउटा ठाउँमा चाहिँ कुनामा राखिदिनुपर्छ कि, किनभने त्यो कुरा सुन्दै गयो भने नेतृत्व कहिले पनि गर्न सकिँदैन होइन। त्यस कारण आफूमा आत्मविश्वास भयो भने, आफूमा हिम्मत भएर म गर्छु भनेर एउटा चाहिँ सोचिसकेपछि चाहिँ अगाडि बढ्न सकिन्छ।
त्यो गुनासोहरू गुनासोमै सीमित छोडेर अघि बढ्नु पर्यो होइन?
हो।
के गर्नु पर्दो रहेछ त्यसको लागि चाहिँ?
अब त्यसको लागि त सर्वप्रथम त आफूले जीवनमा भनौँ न म केही गर्छु भन्ने एउटा लक्ष्य राख्नुपर्ने रहेछ, एउटा सपना हेर्नुपर्ने रहेछ होइन। तर त्यसलाई प्राप्त गर्नको लागि अवश्य नै मेहनत गर्नुपर्छ। बसी बसी कुर्सीमा त आउँदैन, मेहनत गर्नुपर्छ। र त्यो ठाउँमा पुग्दाखेरि पनि मैले धेरै नै मेहनत गरेँ। हाम्रो 77 जिल्लामा मलाई लाग्छ म झन्डै 70 जिल्लामा पनि पुगेँ होइन। र त्यो बेलामा जिल्लामा गएर काम गर्न, जिल्ला जान, बस्नेदेखि लिएर हरेक कुरामा कठिनाइ थियो, अहिले जस्तो थिएन होइन। त्यस कारण मेहनत आफूले गर्नै पर्छ र मान्छेको एउटा विश्वास पनि जित्नुपर्छ। त्यो विश्वास कसरी जित्ने भने काम गरेर देखाएर जित्ने हो होइन। त्यस कारणले त्यसरी अगाडि बढ्दै गयो भने मलाई लाग्छ तपाईँको लक्ष्य तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
यहाँनिर यहाँ 70 जिल्लामा पुग्दै गर्दाखेरि अब विभिन्न ठाउँका महिला उद्यमीहरूलाई पनि भेट्नुभयो होइन? ग्रामीण भएका महिला उद्यमीदेखि सहरसम्मको महिला उद्यमीलाई भेट्नु भएको छ, काम गर्नुभएको छ, कस्तो पाउनुभयो? पहिलाको तुलनामा अलिक अब डेभलप त हुँदैछ होइन, र पनि
अब पहिले त कस्तो थियो भने महिलाहरूलाई चाहिँ आफ्नो अधिकार भन्ने पनि थाहा थिएन होइन। तर धेरै सङ्घ संस्थाहरूले चाहिँ महिला अधिकारका बारेमा कुरा गर्दै गएपछि चाहिँ त्यसमा मैले पनि केही महिलाहरूसँग काम गर्ने मौका पाएँ साथी संस्थाबाट। र उनीहरूले बुझिसकेपछि आफ्नो अधिकार त उनीहरूले थाहा भयो होइन, आफ्नो राइट थाहा भयो, तर त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुराको लागि पनि महिलाहरू आर्थिक रूपमा सक्षम हुनुपर्छ भन्ने अवेरनेस चाहिँ अझ व्यापक रूपमा गइरहेको छ होइन। र महिलाहरूलाई गाउँ गाउँमा गएर उहाँहरूसँग बसेर कामहरू गर्दा होइन, उद्योग वाणिज्य महासङ्घको क्षेत्रबाट पनि म जाँदाखेरि चाहिँ उहाँहरू एकदमै सहर र गाउँको तुलनामा गर्दाखेरि एकदमै भोकल, कुरा गर्न सक्ने, काम गर्न सक्ने, मेहनती पनि देखेँ कि मैले। तर उहाँहरूको जुन मेहनत छ, उहाँहरूको सिपलाई चाहिँ कसरी बजारसम्म पुर्याइदिने एउटा ग्याप चाहिँ रहेछ क्या त्यसमा। त्यस कारणले धेरै महिलाहरू चाहिँ उद्यमशीलतामा लागेको, धेरै महिलाले अर्थतन्त्रमा चाहिँ सपोर्ट गरेको देखेँ कि इभन हामी म जिल्ला जिल्लाको कार्यक्रमहरूमा जाँदाखेरि त्यो जिल्लाका अध्यक्षहरू बसेर चाहिँ हामी स्टेजमा बसेर कार्यक्रम गर्थ्यौँ कि। तर मलाई एकदम अचम्म लाग्थ्यो। अनि मैले सोधेँ, तपाईँहरू त यहाँ कार्यक्रम गरेर दिनभरि हुनुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ होइन, तर तपाईँहरूको बिजनेस कसले सम्हाल्छ त बजार, तपाईँहरूको उद्योग व्यवसाय भन्दाखेरि सबै उहाँहरूको श्रीमतीहरूले रहेछ कि। त्यसले गर्दाखेरि महिलाहरूको त्यो अप्रत्यक्ष रूपमा चाहिँ उनीहरूले गरिरहेको छ कि। त्यसकारण उहाँहरू गर्न सक्ने क्षमतावान महिलाहरू नै देखेको छु मैले नेपाली महिलाहरूमा।
तर पनि नेतृत्व तहमा त पुरुष नै बढी छन् नि त। त्यो चाहिँ खास के भएर महिलाहरू अझ नेतृत्वमा आउन चाहिँ सकिरहेका छैनन् व्यवसायको?
महिलाहरू पहिलाभन्दा धेरै नेतृत्वमा आइरहेको छ होइन, किनभने परिवर्तन भनेको चाहिँ अब बिस्तारै नै भइरहेको छ होइन।
पहिलाभन्दा त आउनु भएको छ।
हामीले अब फास्ट परिवर्तन पनि खोजिरहेको छौँ। त्यस कारणले चाहिँ एउटा सूचनाको हो, एकजना एउटा चाहिँ उनीहरूलाई चाहिँ अब सपोर्टिभ ह्यान्ड्सहरू पनि चाहिने हुन्छ होइन। त्यस कारण अहिले हेर्दाखेरि चाहिँ स्लोली महिलाहरू नेतृत्वमा आएको। म उद्योग वाणिज्य महासङ्घमा जाँदाखेरि एउटा मात्रै महिला थिएँ, अहिले 7वटा महिला भइसक्यो होइन। त्यस्तै गरेर महिला उपाध्यक्ष पनि भइसक्यो, भोलि गएर महिला अध्यक्ष पनि होला फेरि होइन। र हाम्रो उद्योग वाणिज्य सङ्घमा पनि महिला नेतृत्वमा जान, इलाममा त अध्यक्ष नै भएको थियो र त्यस्तै गरेर अब चाहिँ नेतृत्वमा जानुपर्छ भनेर जिते पनि हारे पनि उनीहरू चाहिँ नेतृत्वका लागि चाहिँ प्रयास गरिरहेको छ कि त्यो पनि एउटा राम्रो सङ्केत जस्तो लाग्छ। र यो उद्यमशीलताको क्षेत्रमा पनि नयाँ नयाँ जुन युवाहरू आइरहनु भएको छ उहाँहरूले एकदमै राम्रो काम, कति त विदेशबाट बसेका युवाहरू पनि फर्केर नेपालमा आएको मैले पाएको छु होइन, यङ्स्टर्सहरू, किन नेपालमै बसेर नेपालकै कुरालाई चाहिँ हामी अगाडि बढाउँ भन्ने छ। त्यहाँ परिवर्तन चाहिँ भइरहेको छ, पहिला र अहिलेमा धेरै फरक पाएको छु मैले।
उद्योग विभागमा दर्ता भएको यो घरेलु तथा साना उद्योगहरूको लिस्ट हेर्दाखेरि महिलाको नाममा दर्ता भएको लघु घरेलु उद्यमहरू चाहिँ एकदमै धेरै कि सङ्ख्यात्मक रूपमा, तर काम गर्ने जुन क्रियाशील छन् त्यहाँ चाहिँ महिलाभन्दा पुरुषको बढी छ।
यस्तो छ कि अब हुन त अब राज्यले जुन एउटा नीति लिएर आएको छ नि, महिलाको नाममा दर्ता हुने उद्योगहरूमा 35% चाहिँ छुट दिएको छ, त्यसले गर्दा पनि धेरैले महिलाहरूको नाममा गरेको छ होइन। यसमा सकारात्मक पक्ष पनि छ, केही नकारात्मक पनि होला होइन। तर पनि महिलाको नाममा उद्योग खोलेर त्यो महिलालाई अलिकति अवेरनेस चाहिँ मेरो नाममा उद्योग खोल्यो भन्ने चाहिँ एउटा हुन्छ नि, त्यस कारण महिलाहरूलाई अलिकति अवेरनेसहरूको चाहिँ खाँचो छ कि त्यसमा जस्तो लाग्छ।
महासङ्घको कुरा गरौँ थोरै। महासङ्घले जति काम गर्नुपर्ने हो त्यति चाहिँ अझै पनि गर्न सकेन भन्ने खालको व्यवसायहरूबाट गुनासो आउँछ नि। यहाँ अध्यक्ष हुँदै गर्दा र अब अहिले के चाहिँ काम गर्नुपर्ने थियो त्यो चाहिँ अझै पनि बाँकी छ महासङ्घले, यो गर्यो भनेदेखि चाहिँ महिलालाई चाहिँ अझ फाइदा पुग्छ महिला उद्यमीहरूलाई भन्ने खालको त्यस्तो केही छ?
अब उद्योग वाणिज्य महासङ्घको कुरा गर्दा समग्र उद्योग व्यवसायको लागि चाहिँ अब धेरै चाहिँ अब त्यहाँ नीतिगत सुधारहरूका कुराहरू छन् होइन, व्यवहारिक कुराहरू छन्, राम्रा नीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराहरू छ। यो चाहिँ चलिरहने एउटा प्रोसेस हो होइन। र पहिलाभन्दा केही कुराहरू चेन्जेस पनि भएको छ यसमा होइन, र अझ पनि सुधार गर्नुपर्ने आवश्यकता छ। र अहिले उद्योग व्यवसायको कुरा गर्दाखेरि चाहिँ अब यो जेनजी मुभमेन्टभन्दा अगाडि पनि केही शिथिल अवस्थामा थियो होइन, हामी प्रयास गरिरहेको थियौँ भने अहिले त झन् एउटा उद्योग व्यवसायको चाहिँ मनोबल घटेको अवस्था पनि छ होइन। त्यसकारण सुधारका लागि चाहिँ राज्य पक्षको चाहिँ ठुलो यसमा चाहिँ हात छ होइन। राज्यले चाहिँ कसरी सुरक्षा दिन सकिन्छ, किनभने कुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ त्यो उद्योगी र व्यवसायले चाहिँ कर्जा लिएर नै गरेको हुन्छ होइन, आफ्नो घर आफ्नो सम्पत्ति राखेर गरेको हुन्छ, त्यसको सुरक्षाको चाहिँ उनीहरूले खोजिरहेको हुन्छ एउटा स्ट्रङ स्टेटबाट होस् भनेर। त्यसकारण राज्यले सुरक्षा दिने र मनोबललाई कसरी उच्च राख्ने, ट्याक्स पेयर्सहरूको मनोबललाई उच्च राख्ने भन्ने कुरा चाहिँ राज्यले चाहिँ यसमा हेर्नुपर्ने हुन्छ र राम्रा नीतिलाई कार्यान्वयन गर्नुपर्ने, यदि नीतिहरू राम्रा छैनन् भने परिवर्तन गर्नुपर्ने, महिलाहरूको लागि चाहिँ एउटा नीतिहरू राम्रा नीतिहरू ल्याएको पनि छ तर त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ जसलाई आवश्यक छ त्यसलाई दिनुपर्ने, यस्ता कुराहरूमा अझ कता कता व्यवहारिक रूपमा नमिलेको देखिन्छ। त्यसको प्रयास चाहिँ जारी नै जस्तो लाग्छ मलाई।
हामी लगभग कुराकानीको अन्त्यतिर छौँ। अन्त्यमा अब अहिले स्टार्टअप बिजनेसको एकदमै धेरै कुरा उठिरहेको छ, जो व्यवसाय बजारमा आउन खोजिरहनु भएको छ नयाँ योजना लिएर, नयाँ उत्साह उमङ्ग लिएर, ऊर्जा लिएर, उहाँलाई तपाईँको 5वटा सुझाव जुन चाहिँ उहाँले गर्नै पर्छ, जुन नगर्दाखेरि चाहिँ व्यवसायमा हानि हुन सक्छ।
अहिले त एकदम राम्रो यो स्टार्टअपको कुरा आएको छ होइन। हामी त बाहिर गएको युवाहरूलाई पनि फर्किनुहोस् नेपाल भनेका छौँ, किनभने धेरै यहाँ चाहिँ रिसोर्सेस स्रोतहरू छ कि त्यो स्रोतलाई हामीले परिचालन गरेर चाहिँ क्यासमा कन्भर्ट गर्न सकिन्छ होइन। त्यस कारणले चाहिँ एकदमै सम्भावना भएको ठाउँ हो कि, तर त्यसलाई चाहिँ हामीले आर्थिक रूपमा परिचालन गर्नु पर्यो होइन। त्यस कारण नयाँ युवाहरू आइ पनि रहनु भएको छ, काम पनि गरिरहनु भएको छ अहिले। र सर्वप्रथम उहाँ त काम गर्छु भनेर एउटा लक्ष्य लिएर आउनु पर्यो होइन। र सेकेन्डमा चाहिँ उहाँहरूले अध्ययन गर्नुपर्छ होइन, किनभने कुनै पनि व्यवसाय चाहिँ देखासिकीको रूपमा होइन कि अध्ययन गरेर यसको मार्केट कति छ होइन, डोमेस्टिक मार्केट कति छ, इन्टरनेसनल मार्केट कति छ भन्ने कुरा पनि अध्ययन गर्नु पर्यो। र त्यो अध्ययन गरिसकेपछि एउटा उहाँहरूले अब फिजिबिलिटी बनाउनु होला, कुनै अब पुँजी कर्जा लिएर होइन, त्यसरी चाहिँ उहाँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ। र आफूले व्यवसाय सुरु गर्दाखेरि चाहिँ एउटा आत्मविश्वासको साथमा होइन, म यसलाई चाहिँ एकदमै एउटा सक्सेस बनाएर छोड्छु भन्ने कुराको एउटा आत्मविश्वास चाहिँ लिनुपर्छ। र कहिलेकाहीँ जीवनमा फेलियरहरू पनि हुन्छ, अघि यहाँले भन्नुभएको जस्तो होइन, किनभने च्यालेन्जेस छ, धेरै कुराहरू छ यसमा। त्यसमा चाहिँ कहिले पनि आफूलाई चाहिँ ए म यो बन्द गर्छु भनेर हताश के अरे यो डिप्रेस चाहिँ हुनु भएन कि त्यसलाई चाहिँ फेलियरलाई चाहिँ एउटा लेसनको रूपमा चाहिँ उनीहरूले लिएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो भयो भने अवश्य नै सक्सेस हुन्छ र धेरै अपर्च्युनिटिज छ, धेरै स्रोतहरू छ। त्यो स्रोतको परिचालन गर्नको लागि अहिले हेर्दाखेरि हाम्रो 5वटा सेक्टर छ होइन। एउटा सेक्टर भनेको हाम्रो जलस्रोत हो, त्यो त अब अलिकति फस्टाएको छ। अर्को भनेको पर्यटन हो। पर्यटनमा पनि अहिले होमस्टेहरूदेखि लिएर पर्यटनमा विभिन्न कामहरू गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ हाम्रो एग्रो बेस्ड इन्डस्ट्रिजहरू होइन, त्यसमा चाहिँ अब नयाँ नयाँ जडीबुटीहरू छ नि, त्यसलाई कसरी प्रोसेस गर्न सकिन्छ, हाई भ्यालु क्रप्सहरू छ, त्यसलाई कसरी प्रोसेस एक्सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा पनि युवाहरूले काम गर्न सक्छ र त्यो हर्ब्सलाई चाहिँ एउटा चाहिँ हेल्थको हिसाबमा एउटा चाहिँ भनौँ न अरू प्रोडक्टहरू, ब्युटीको प्रोडक्टमा कति महिलाहरूले गरिरहेको पनि देख्छु म, क्रिमहरू निकालिरहेछ नेपाली होइन, त्यो पनि एउटा राम्रो क्षेत्र हो। र अर्को चाहिँ IT sector पनि एकदमै अपकमिङ सेक्टर छ, जुन चाहिँ अहिले नेपालका युवाहरूले नेपालमा बसेर विदेशका चाहिँ कम्पनीजहरूमा पनि काम गरिरहेको छ होइन, अमेरिकादेखि लिएर युरोप कि त्यो पनि एउटा अपकमिङ सेक्टर हो। यो सेक्टर्सलाई चाहिँ ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।